को हो? हामी चाहिँ नआएको भए चाहिँ रिग्रेट गर्ने रहेछौँ है।
सारङकोट पानी पऱ्यो पनि आएर चाहिँ राम्रो गरेर।
यस्तो दामी ठाउँलाई हामीले मिस गर्ने रहेछौँ कि।
घाम घाम सबजना खिचिरहेको।
हेलो गाइज, नमस्ते, अन्यगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog from Pokhara. So आज चाहिँ हाम्रो डे 2 अनि एकदमै स्याड फिल भइरहेछ किनभने बाहिर चाहिँ हल्का हल्का पानी परिरहेको छ होइन। अनि हामी चाहिँ बिहान बिहानै 4:30 उठेको माथि सनराइज हेर्न जाने भनेर होइन। दुर्भाग्यवश खै पानी परिरहेको छ, माथि चाहिँ जाने भन्ने चाहिँ भइसक्यो, हामी रेडी भइसक्यौँ, माथि गएर थाहा हुन्छ अब है।
अब यहाँ आइ नै सकेपछि त जानै पऱ्यो नि। अब पानी पऱ्यो जेसो भयो सनराइजमा कस्तो हुँदो रहेछ हेरौँ। अब घाम लागेको त देख्दैन होला, पानी परेकै देखिन्छ होला, तरै पनि जाने।
यी बाहिर चाहिँ यस्तो छ मौसम, पानी परिरहेछ क्या, बाइकै यस्तो भिजेको।
गाईको ओढ्ने
हामी चाहिँ हिँडेको अब होइन, 6:18 छ हाम्रो सनराइजको टाइम चाहिँ होइन। अनि यस्तो पानी पर्दैछ अलिअलि, हुस्सु पनि लागेको छ, आफू चाहिँ अलिक चिसो चिसो नि हुँदो रहेछ कि। अनि खै सनराइज आउँछ कि आउँदैन पत्यार लागेन मलाई। फेरि जङ्गलमा म्याप हेर्दै हिँडेको होइन, जङ्गलतिर पट्ट लाएर उयो बिचमा बाघ आएको जस्तो छ यार। ए भगवान् चाहिँ सनराइज होस् सनराइज होस्, हाम्रो यस्तो डर लागिरहेको छ। ल हावा चलेको हेर्नुहोस् यहाँ। ओ my God,
कहाँ जाने हामी? कहाँ हो?
त्यहाँ माथि हो। मौसम चाहिँ यस्तो छ है, घाम लाग्छ लाग्छ त्यस्तो पनि लाग्छ है। भगवान्ले साथ दिए त हुन्थ्यो के अरे, भगवान्ले भन्दा नि मौसमले मेरो कुरा सुनिदिए त हुन्थ्यो नि भरिलाई।
कुरा कहाँबाट सुन्ने भगवान्ले, अब यस्तो छ मौसम।
अन्त त्यो पारीदेखि त सैलुङको डाँडा देखे जस्तो लाग्दो रहेछ क्या, हाम्रो घरबाट त्यस्तो देख्छ नि त, त्यही भएर। ल हामी प्रस्थान गर्दैछौँ। सनराइजको टाइम चाहिँ 6:18 हो होइन, अहिले चाहिँ ठ्याक्क 6:19 गएको छ क्या। अनि अब यो बादल हट्नेसम्म चाहिँ होइन, अब यो पूर्वपट्टिको हट्नु पऱ्यो नि त बादल, यहाँ पूर्वपट्टिको हटेकै छैन है, यताको चाहिँ हटिसकेको छ। अनि टाइम कटिसकेपछि चाहिँ त्यो अब बादलले छेकेछ नि त, अनि माथि आइसक्छ होला जस्तो लाग्छ बादल हट्ने बेलामा चाहिँ। हामी भित्र जाँदैछौँ, क्या दामी देख्यो। हामी चाहिँ नआएको भए चाहिँ रिग्रेट गर्ने रहेछौँ है।
सारङकोट पानी पऱ्यो पनि आएर चाहिँ राम्रो गरेर।
भ्यू पोइन्टै देखिँदैन, आज सनराइजै देखिँदैन भनेर चाहिँ हामी इफ नआएको भए चाहिँ एकदमै रिग्रेट हुने रहेछ क्या, किनभने यस्तो दामी ठाउँलाई हामीले मिस गर्ने रहेछौँ कि। हेर्नुहोस् न क्या दामी छ, वाउ, जस्ट वाउ। भर्याङहरू बनाएको रहेछ होइन। अनि यता चाहिँ वरिपरि यस्तो छ। अनि यहाँ चाहिँ हामी मुनि भएर जानुपर्दो रहेछ यता साइडबाट। घाम लाग्दै त कति मजा हुन्थ्यो नि, झन् सुनमा सुगन्ध हुन्थ्यो। ओ my God.
खतरा रहेछ ठाउँ चाहिँ राम्रो रहेछ। अब
गाइस सारङकोट चाहिँ जसरी पनि एकचोटि चाहिँ आउनै पर्ने रहेछ है। तपाईँहरू यदि पोखरा आउनुभयो भने चाहिँ होइन, सारङकोट चाहिँ पानी पऱ्यो भने यहाँ माथिको भ्यू यस्तो दामी देखिन्छ कि, अनि यो ठाउँ पनि एकदमै दामी छ क्या, आनन्द लाग्ने क्या, जस्ट वाउ।
पानी पऱ्यो पनि आउनु होला। ल ल ल यहाँ हेर
यो चाहिँ ब्याक साइडबाट
टिकट लाग्छ।
टिकट लाग्छ रे बेबी। यहाँ चाहिँ टिकट चाहिँ 30 रुपियाँ रहेछ एकजनाको, दुईजनाको 60 रुपियाँ रे। नेपाली
यो त साँच्चै नै ओभर टाढो रहेछ त।
हिमाल त उति नजिक देखेछ हेर्नु न नि। यहाँ माथि चाहिँ यस्तो हावा चलिरहेको छ कि मान्छे उडाउनु जस्तो हुँदो रहेछ। मान्छे त्यति धेरै त होइन, जाडो रहेछ, त्यही भएर मान्छे खासै
यहाँ चाहिँ पुरै उड्ला जस्तै भइसक्यो।
खत्रै हावा चल्दो रहेछ।
लास्टै हावा चल्दैछ यहाँ चाहिँ।
कस्तो फिल भइरहेछ तपाईँलाई?
फिल त अब रमाइलो त बब्बल रमाइलो भएको थियो, तर ओभर जाडो भयो। अर्को कुरा घाम लागेको चाहिँ हेर्नु पाएन, यहाँ चाहिँ घाम लागेको हेर्नु पाएन, जाडो पर्छ।
धन्न यहाँ त टोपी भएको ज्याकेट लगाएको, औ टोपी ल्याएन नि है त।
त्यो ल्याएर के गर्नु त्यस्तो टोपी यस्तो।
उताबाट यस्तो बाजेर आइरहेको छ होइन, अनि उतातिरबाट एराउन्ड सबै पानी पर्दै आइरहेको। यस्तो चिसो भयो कि उहाँको यो दिन त जिन्दगी भन्ने यादगार हुने भयो क्या है। क्या उडाउनु जस्तो हावा चल्छ फेरि। एउटा फोटो खिचौँ भनेको थिएँ कि फोटो खिच्नु पनि सकिएन। ल हेर्नु, त्यहाँ पानीबाट घाम झुल्किनु पर्ने, खोइ घाम।
अब कहाँ घाम छैन, बादलै बादल छ।
अब चाहिँ घाम झुल्किन्छ भन्ने चाहिँ टुङ्गो नै छैन होइन, किनभने यहाँबाट चाहिँ हामी फर्किनु लागेको। घाम झुल्किने टाइम पनि गइसक्यो, सायद घाम यता माथितिर पुगिसक्यो होला होइन। सेट यार, यहाँ यस्तो दामी हिमाल देख्छ कि तपाईँहरू सारङकोटमा आउनुभयो भने चाहिँ यहाँ फोटो खिच्नु ल। मैले त खिच्नै पाएन, के गर्नु अन्त। छन् छ नि नेरिया खसे यो मलाई के त्यो कोरियन के अरे यहाँ नेपालमा आएको एक महिना हुन लाग्यो नि त होइन, अनि कोरियन बोल्नु कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ भनेर नआएको जस्तो लाग्दो रहेछ क्या। बाहिर पानी परिरहेको छ। ल हामी यहाँ एक राउन्ड लाउनु लागेको गणेश भगवान्जीकोमा। जुत्ता लगाएर जानु मिल्छ होला है।
भुइँमा त मिल्छ होला नि।
श्री गणेशाय नमः। मान्छेहरू आइरहेछ तलबाट।
के गर्नु अब, पोखरा आइसक्यो हुन्छ अनि।
अँ है। ल यता चाहिँ अब एकदम दामी छ होइन। अनि यो चाहिँ पूजाहरू गर्ने घर बनाएको जस्तो लाग्यो I think.
त्यो पुरा शिवलिङ्ग छ।
अनि यहाँ चाहिँ पुरा शिवलिङ्गको राउन्ड लगाएको छ होइन। अनि यतातिर चाहिँ फोटो खिच्ने भिडियो खिच्ने भइरहेको छ। सो हामी यताबाट एक राउन्ड मार्छौँ यताभित्रबाट। यहाँभित्र चाहिँ पूजाहरू गर्ने जस्तो लाग्यो, पूजाआजा गर्ने ठाउँ। ए यहाँ त के ए शिवजीको पनि रहेछ नि त, श्री कैलाश महादेव रे। चप्पल स्ट्यान्डहरू राखेको रहेछ होइन, सबै जुत्ता चप्पल लगाएर हिँडिसक्यो यस्तो पानीमा। अब के यहाँ चाहिँ यसो फोटोसोटो खिच्नलाई अनि टिकटकहरू बनाउनको लागि चाहिँ बनाएको एरिया रहेछ कि यो होइन, जे होस् मान्छेहरूलाई आकर्षक गराउनको लागि भनौँ न। ल अहिले चाहिँ पानी यस्तो खतरा परिरहेको छ कि होइन, तर मान्छे चाहिँ आउन छोडेको छैन, मान्छे टन्नै छ है। अब सबैजना घुम्न आएको, त्यही भएर घुम्दै बसेको होला होइन। यस्तो बिजोग भयो, यस्तो बिजोग भयो, के गर्नु अब। यस्तो राम्रो ठाउँमा आयो तर मौसमले साथ दिएन होइन। अब मौसमको भरोसा हुँदैन भन्छ, यही हो के मौसमको भरोसा नभनेको हुँदैन भनेको चाहिँ। को हो? ल अब चाहिँ हामी हिँड्यौँ, पानी पर्दैछ, हावा चल्दैछ बरीलाई। मलाई चिन्नुहुन्छ कि नै?
ठाउँ चाहिँ उतै हो फेरि।
ठाउँ त्यही हो। ल हिँडेँ, अब हामी छिटो हिँड्नु न, पानीले भिजिसक्यो।
A few moments later.
यहाँ खाजा खाऊँ कि भनेर यता छिरेको होइन, खोज्दा खोज्दा यति पर आएर होइन बल्ल बल्ल एउटा पाएँ। दामी छ है होटलको डेकोरेसनहरू पनि। तातो पानी आयो। ल हाम्रो बटर नान आइपुगेको छ, अनि त्यहाँपछि दाल फ्राई। यसको चाहिँ भाँडा खतरा लाग्यो, ल क्युटवाला रहेछ। वा केतली, केतली होइन बाल्टी हो। ल सबै खाइसक्यो हामीले होइन, मिठो भयो नान चाहिँ। हामी खेसान गर्न जान्छौँ, खेसान भन्न आउँदो रहेछ क्या कुरा। ल हामी चाहिँ बल्ल तल आइपुग्यौँ, पानी परेर बिजोग भयो नि हौ साथीहरू। ल साथीहरू, आज चाहिँ हामी 5 मिनट गइसक्यो होइन, 5:30 बजी उठेर आएको, हतार हतार भयो कि आज त कसो सनराइज नदेख्ला भन्दा आएको होइन। खै आज पनि पत्यार लागेन है, यस्तो छ है, हुस्सु लागेछ तर आज चाहिँ हल्का होप छ होइन। आइपुग्नै लाग्यो हामी डाँडा, त्यहाँबाट डाँडा पुग्नुपर्छ। फेरि हिमाल देखेछ नि आज त, डाँडा देख्छ जस्तो छ गाइस। हामी माथि डाँडामा आइपुग्यौँ होइन।
हिँड हिँड हिँड, अलिक हिँड। 6:12 भयो।
6:12 भयो, 18मा हो घाम झुल्किने। त्यहाँ हिमाल हेर्नुहोस् त, उतै छ भने आमा नि। आज चाहिँ भने मौसम सफा छ होइन, यो कुहिरोहरू पनि तल तल देखिरहेछ अनि एकदमै राम्रो लागिरहेछ क्या होइन। Guys, look at this Himalaya. Wow.
हामीलाई बाइकको घडीले चाहिँ साथ दिएछ। त्यो घडी अलिक चलाक रहेछ। खासमा कति भयो अहिले टाइम भने 6 बजेर 7 मिनट गयो होइन।
6 बजे।
बाइकको घडी अलिक चलाक भएर हामी आत्तिएर आयो नि त छिटो छिटो।
त्यो हिजो आएको टावरमै चढ्ने भने क्या त्यहाँ माथि।
त्यही टावर चाहिँ
फेरि झुल्किन लागिसक्यो, उज्यालो भइसक्यो।
होइन 18मा हो भनेपछि अब भने टाइममा चाहिँ नहर्दै
आइ थाकेँ यार। ल मान्छे हेर्नुहोस् यहाँ, मान्छे त टन्नै छ।
पर्यटकै पर्यटक छ सब, चाइनिज जापानिज
यहाँनिर चाहिँ मान्छे हल्का थोरै रहेछ हिजोको भन्दा चाहिँ। आइ
सबजना घामको वेटिङमा रहेछ। अब घाम देउता कहाँ हो कहाँ हो, अब कुरिरहेको सबै।
त्यही त खै आज पनि घामले हामीलाई दर्शन दिएर जस्तो छैन। सबैजना कुरेर बसेको होइन, घाम आउँछ कि घाम आउँछ कि भनेर, तर झन् पो हुस्सु लागेर कालो कालो हुँदै आयो भने आउला जस्तो लागेन है।
उता बरु त्यो पहाडको टुप्पामा एउटा बत्ती चाहिँ बलेको छ।
ए त्यता त्यही हो घाममा हिजोकोले
त्यही हो,
A few moments later.
हल्का उज्यालो हुँदै आयो होइन, तर कुहिरोले छेकिएछ कि।
उज्यालो भन्दा पनि पहेँलो भएको छ।
तर घाम त निस्किसक्यो क्या माथि,
घाम माथि आउनु चाहिँ आयो नि तर
खिचिराख्दिउँ न,
हुन्छ हुन्छ।
डल्लो आउँछ नि सुर्र माथि।
औ हेर त,
आयो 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 गर्नु त,
झुल्क्यो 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 झुल्क्यो, के भएको जस्तो है त्यहाँ चाहिँ निस्क्यो।
निस्किँदैछ उता गर्नु न। आयो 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 आयो।
सबजना एक्साइटेड भएर खिचेर चल्छ होइन, पुरा सबजना खिचेर कि एक्साइटेड भएर।
आयो आयो त्यहाँ गर्नु न, निस्किसक्यो।
ओइ सानो आयो लु अहिले चाहिँ
त्यहीँ निप्ने रे कि।
कहाँ निप्छ हौ।
फोटो छिटो नखिचेर।
कस्तो के भइरह, ओइ आयो ओइ।
आयो कि आयो।
ओ
ए ओ निस्क्यो निस्क्यो। आँखै खाँदो रहेछ त्यहाँ हेरिबसेको है।
निस्क्यो यार। ल अब चाहिँ सबजना खिचिरहेछ अहिले चाहिँ, सबैजना खिचिरहेछ अहिले चाहिँ। घाम चाहिँ सर्लक्क सानो निस्किएको छ,
निस्क्यो। म त आँखै खाएँ है। त्यहाँ घाममा हेरेर बस्दाखेरि त तल चाहिँ यहाँ हेरेर खासै भएको छैन है।
तलतिर सबजना खिचिरहेको छ हौ।
देखेछ।
निस्क्यो।
उज्यालो लाग्यो भने मेरो साइड।
साइडमा उज्यालो आइसक्यो।
आउटसाइड हो, आउटसाइड राम्रो छैन
त्यो डाँडामा साइडमा हेर त,
अन्त
बादल भयो अहिले गयो फेरि बादलभित्र, थाहा छ बादलभित्र गयो कि त्यो ग्यापमा निस्क्यो है होइन, गयो बादलभित्र, ल बादलभित्र गयो नि त होइन, लाइट गोल्डन भइसक्यो।
फेरि छिर्यो। ल कस्तो लाग्यो? भएन? ठिक छ, यति आयो नि त, यति भयो भने देखियो।
ल घामले चाहिँ हामीलाई 2 दिन झुलाइदियो होइन। भोलि आऊ भोलि आऊ म दर्शन दिन्छु भनेर आएको थियो, तर के गर्नु आउनै भएन। सो हामी चाहिँ अब फर्किन लागेको। हिमालको चाहिँ दर्शन भयो होइन, अरू भने त्यस्तै हो, सबै फर्किँदै अहिले।
सबैजना यहाँ बस्ने यो खासमा यो ठाउँ रहेछ। अनि हामी पनि यहाँ बसेर, अनि यो पारी जस्तो छ है सर्लक्क त्यो अलिकति नालहरू। अनि यताको कुन हो यो सीताको
अन्नपूर्णहरू
अन्नपूर्ण, सबै अन्नपूर्ण रहेछ प्रायः। यो अग्लो चाहिँ माछापुच्छ्रे रहेछ। त्यसो हामी यहाँ बसेर आनन्द लाग्दो रहेछ एकछिन है।
अग्लो भयो भने हाइट त सबसे अग्लो हाइट त ऊ त्यो माथिको सानोवाला
उताको रहेछ फेरि।
सेकेन्डवाला।
यो सेकेन्डको चाहिँ अन्नपूर्ण नै हो, तर 8091 कति छ।
अहिले चाहिँ हामी यहाँबाट हिँड्यौँ होइन, अनि यहाँबाट केही नजिक चाहिँ प्याराग्लाइडिङ गर्ने रहेछ क्या, त्यही भएर हामी प्याराग्लाइडिङ गर्ने कि भन्ने सोचेको। आज मौसम हल्का खुलेको छ, अब बादल नहटे पनि घाम त लागेको छ नि त एटलिस्ट, त्यही भएर हामी चाहिँ प्याराग्लाइडिङ गर्छु भन्ने सोचेको होइन, त्यही भएर हामी चाहिँ त्यता जाँदैछौँ अब।